माया पनि खै कसरी लाग्यो थाहा छैन, यत्तिकै सँगै काम गर्दा गर्दै अब एकअर्काको लागि
म यसै मेरो बिस्तरामा सुतिरहेको थिएँ, मलाई एकाएक अमृताको छवि याद आउन थाल्यो।
सहज हुन्छ। अब बिस्तारै घर सल्लाह गर्छु मैले
भर्खरै विवाह गरेका नव
नै लिन्छु होला, फर्मल इन्टरभ्यू नै।
हो र? साँच्ची हो?
विश्वास लागेन।
के सोध्नुहुन्छ अमृताले प्रदीपलाई त्यति बेला?
अब सोध्नु त नर्मल्ली अरूलाई जसरी सोधेको थियो त्यही सोधिन्छ नि, सोध्नलाई त ठुलो कुरा।
आदरणीय दर्शकवृन्द, अन्तत अमृता र प्रदीपले सँगै जिउने सँगै मर्ने कसम खाइसके। अमृतालाई चाहने हजारौं थिए, हजारौंको मुटुमा प्वाल पार्दै अमृताले प्रदीपको अङ्गालोमा संसार देखिन्। हुन त प्रदीपलाई चाहने पनि हजारौं थिए, ती हजारौं युवतीलाई वास्ता नगरेर अमृताको लागि आफ्नो जिन्दगी सुम्पिए। आज यी दुई जोडीलाई नेपाली भूमिमा साँच्चीकै भन्नुपर्दा मन र मस्तिष्कमा सजाइसकेका छन्। आजको यस अन्तर्वार्ता निकै नै अद्वितीय हुनेछ भन्नेमा म पूर्ण विश्वास छु। स्वागत गर्ने अनुमति दिनुहोस् नवजोडी अमृता र प्रदीपलाई। यहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
अरे वाह वाह वाह, thank you thank you.
कस्तो मिठो बोलेको हो।
तर सबभन्दा पहिला त यहाँलाई धेरै धेरै बधाई अनि
सर्वप्रथम त म यहाँहरू दुवैजनालाई बधाई दिन चाहन्छु, जिन्दगीको नवयात्रामा प्रवेश गर्दै हुनुहुन्छ प्रदीपजी।
Thank you.
thank you so much. नवयात्रा पक्कै पनि हो, नयाँ सुरुवात गरिएको छ। तर सुरुवातमा जुन तपाईँले भन्नुभयो अझै त्यो मेरो ह्याङओभर उत्रेको छैन। कस्तो मजाले भन्नुभयो यहाँले, अद्वितीय वार्तालाप हुन्छ आज हाम्रो, सँगै जिउने मर्ने कसम खायौँ भन्दा कस्तो फिल्मी सुने है। तर समजोडमा त्यो नै हो वास्तवमा, होइन? खाइयो कसम खाइयो।
मेरो समकालीन पत्रकार साथी अमृता, आज जिन्दगीको नयाँ मोडमा तपाईँले पाइला टेकिसक्नु भएको छ। यो यात्रा वर्तमान अवस्थामा जतिको सुखी र खुसी छ, यो यात्रामा अगाडि बढ्नको लागि तपाईँले प्रदीपसँग के के बाचा गर्नुभयो?
बाचा त यस्तो हुँदो रहेछ, माया गरेपछि त्यस्तो बाचा गरिराख्नुपर्छ जस्तो लाग्दैन, यसै बाचा हुँदो रहेछ, आफै बाँधिँदो रहेछ क्या, मायाले बाँध्दो रहेछ, त्यही हो।
मायालाई तपाईँले प्रदीप नै जिन्दगी भनेर कसरी सुम्पिनु भयो प्रदीपलाई आफ्नो जीवन?
यस्तो हुन्छ अब केटी मान्छेहरू एउटा ड्रिम बोय भन्ने हुन्छ नि, अब यसै पनि एक्टिङतिर अलिकति एक्टिङको त्यो नसामा त्यो घुसेको त्यो कुरा होइन, अनि ड्रामेबाज भइदो रहेछ क्या। अनि मेरो अब लाइफमा आउने केटा चाहिँ यस्तो होस् उस्तो होस्, अनि त्यो क्वालिटी, अब क्वालिटी मात्र त हेरिँदैन होला, अब मनै मिलेपछि त त्यस्तो कुराहरूले त म्याटर गर्दैन, तर पनि त्यो पनि प्लस अब माया पनि खै कसरी लाग्यो थाहा छैन, यत्तिकै सँगै काम गर्दा गर्दै अब एकअर्काको लागि हामी ठिक छौँ, हाम्रो लाइफ राम्रै जान्छ दुईजना सँगै भयो भने भनेर, अनि त्यसरी स्टार्ट भयो।
तर यहाँले धेरै युवाको मन त रुवाउनु भयो नि अमृताजी, प्रदीपलाई आफ्नो जिन्दगी सुम्पिएर।
अमृता तिमीले यो के गर्यौ?
हो र, खै त्यस्तो त लाग्दैन, अब सबैजनासँग बिहे गर्न त मिल्दैन, एकजना हो, अब उहाँहरूलाई चाहने पनि त अरू हुनुहुन्छ होला नि त होइन, अनि त्यो भएर त्यस्तो रुवाए जस्तो त लाग्दैन मलाई।
प्रदीपजी, जिन्दगीकै सबैभन्दा महत्त्वपूर्ण क्षणमा तपाईँ प्रवेश गर्नुभएको हो। अमृतालाई आफ्नो जिन्दगीको सहयात्री ठानेर तपाईँले जिन्दगीकै बडे महान उपलब्धि हासिल गर्नुभयो है।
सँगै अझै बडेमानका उपलब्धिहरू हासिल गरौँ भनेर सहयात्री चुनेको मात्रै हो। अझै बडेमानको भन्दा पनि मन भनेको एकदम सानो हुन्छ, यहाँनिर अटाउँछ होइन, त्यो नै मिलिसक्यो। अब यसलाई भन्ने पनि यो भनेको ब्रह्माण्ड जति ठुलो पनि छ। तपाईँ भारी भारी शब्द प्रयोग गर्नुहुन्छ कि, त्यही भएर मैले पनि तपाईँलाई भारी भारी शब्द भन्थेँ। यो त्यति ठुलो छ, यसको ठुलो कति भनेर मापन त गर्न सकिँदैन र सानो कति भनेर पनि सकिँदैन। र एकदम इम्पोर्टेन्ट चाहिँ हो, महत्त्वपूर्ण चाहिँ हो। अझै ठुलो ठुलो उपलब्धिहरू अझ महत्त्वपूर्ण पूर्ण उपलब्धि।
यहाँ एउटा नेपाल देशको सम्भावना बोकेको कलाकार, एक्टर, तपाईँलाई धेरै युवतीले मनमा सजाउनु भएको थियो। हिजोको दिनमा तिम्रो फिगर कोका कोलाको गीतसँगै तपाईँले धेरै युवतीको मन जितेर लग्नुभयो। कोका कोला फिगर भएका युवती त तपाईँको लाइनमा धेरै थिए नि, अमृतालाई नै किन रोज्नुभयो?
एक त जीवन बिताउन सजिलो फिगरले हुँदैन, जिगरले हुन्छ भन्न खोजेको। मन चाहिँ हुनु पर्यो होइन। अनि त्यो मन चाहिँ अब फिगर उसको पनि मिलि नै हाल्छ अलिअलि, तर जिगर अझै मिल्यो भनौँ न। जिगरै भइसकेपछि फिगर के चाहियो होइन।
फिगर अलिअलि मिल्छ, फिगर अलिअलि मिल्छ एकदम।
त्यही भएर म फिगरतिर गइनँ, म अहिले यहाँ भित्रतिर गएँ, जिगरतिर गएँ।
अनि त्यो त्यहाँ जाँदा चाहिँ ऊ नै ठिक लाग्यो मलाई। एक सन्ध्या थियो जब म यसै मेरो बिस्तरामा सुतिरहेको थिएँ, मलाई एकाएक अमृताको छवि याद आउन थाल्यो, उनको झझल्कोले मलाई सतायो। त्यसपछि मैले निर्णय लिएँ कि उनी नै रहेछिन् मेरो जीवन साथी।
तपाईँ अमृतालाई सम्झेर रोएको याद, रोएको दिन, रोएको रातहरू सम्झन चाहनुहुन्छ, सम्झनुहुन्छ?
रोको त छैन म, रोको त छैन।
तर पनि हुन्छ नि अमृता, कहीँ कतै तिमी मेरो जिन्दगीमा आएनौ भने म त विचलित हुन्छु, मेरो जिन्दगी के होला? तिमीले कहिले सोचेकी छेउ? मलाई तिमीले आफ्नो जिन्दगी सुम्पिनौ भने म त जिन्दगीदेखि हरेस खानेछु। प्रदीप तिम्रो लागि सधैँभरि माया नै मायामा डुबिरहनेछ।
अब यस्तो भयावह अवस्था त आएन, मतलब रुनै पर्ने जस्तो होइन। रमाइलो रमाइलोमा हामी ड्रामा गर्दै थियौँ, ड्रामा गर्दा गर्दै कुरा एकदम अल अफ सडन भयो क्या। उसको घरमा बिहेको कुरा चलिरहेको थियो, मलाई पनि मेरो मम्मीले यता बिहे गर्न अलिकति इमोसनल हान्दै हुनुहुन्थ्यो होइन। अनि मैले यतिकै ट्राई मारेको मात्रै हो, मतलब
ट्राई
यतिकै एक दिन उसले मलाई सुनाइरह जस्तो लाग्थ्यो कि त्यो भन्दाखेरि, उसले त्यो कुराहरू सेयर गर्दाखेरि पनि। अनि एकअर्काको नजर हाम्रो जब जुत्थ्यो त्यो बेलामा नै हामीलाई मतलब त्यो फिलिङ्स आइसकेको थियो कि एकअर्काप्रति हाम्रो भावना छ भन्ने चाहिँ। त्यसपछि मैले अब आँट्ने त हो, एक न एक दिन गर्नै पर्छ। अनि ऊ मान्छे त मैले चिनिसकेको थिएँ नि त त्यत्रो समय ड्रामा 2 महिना त हामीले रिहर्सल मात्रै गरेका थियौँ ड्रामाको होइन। त्यो अन्तरालमा मतलब धेरै उतार चढावहरू आए, मतलब धेरै कुराहरूमा सँगै भयो, त्यसले गर्दा एकअर्कालाई चिन्न पनि सजिलो, फेरि रेगुलर भयो कि कन्टिन्युसली भयो, हरेक दिन जस्तो गरी भयो, ब्रेक भए पनि 2-4 दिन यसो 1-2 दिन मात्रै हुने। अनि त्यसले गर्दाखेरि एकअर्कालाई राम्ररी बुझ्यो। अब उसको भइरहेको ऊ खाले केटी भयो भने चाहिँ मसँग फिट हुन्छ भन्ने खाले भइसक्यो। अब त्यति त बुझिन्छ नि त यत्रो उमेर हुँदाहुँदै। मलाई चाहिँ के लाग्थ्यो भन्दा मेरो अझै उमेर भएको थिएन बिहा गर्ने भने जस्तो लाग्थ्यो। सायद गीतमा 40 कटेसी रमाम्ला भनेको मैले बिहालाई सोचेँ कि जस्तो लाग्यो मलाई होइन। त्यसले गर्दा चाहिँ मलाई अहिले भएको छैन भने जस्तो लागिरहेको थियो। तर यो समय एकाएक हुने रहेछ, मतलब जुरेपछि भइ नै हाल्ने रहेछ कि खासै टाइम केही पनि लागेन है। एकाएक सोधेको मैले, उसको ऊ थाहा थियो नि त ऊ अब तयार हुँदैछ, उसले जो कोहीलाई बिहे गर्छ मतलब ऊ तयार भइसक्यो, गर्नै पर्ने छ अब। मतलब हाम्रो नेपाली समाज तपाईँलाई थाहा छ नि त होइन, घर परिवारको कुरा निस्किसकेपछि अब त्यहाँनिर छोरी मान्छेले केही मर्यादाहरू हुन्छन् जुन चाहिँ पालना गर्नुपर्छ, अनेक क्वेसनहरू आउन सक्छ। 40-50वटा रिलेसन अहिलेसम्म ल्याइसक्यो, किन बिहे गरिदिने त, कतै लेस्बियन हो कि या होइन, मतलब के हो कि घरमा पनि हुन्छ नि, या उसको मतलब अझै केही छ कि मानसिक समस्या छ कि या के अनेक होला नि, मतलब भन्न खोजेको। अनि त्यो भाव भएर चाहिँ उसलाई अरूको हातमा दिन मन लागेन मलाई, मेरो लागि ठिक हो जस्तो लाग्यो। अनि मैले नै गएँ, कुरा राखेँ, राख्ने बित्तिकै सबैतिरबाट पोजिटिभ पोजिटिभ भयो। अनि एकाएकै भयो कि त्यो मतलब भाइब्स कति छिटो, हामी त अझै बिहेपछि बल्ल अझै एकअर्कालाई बुझ्छौँ कति, मतलब त्यो झन् रमाइलो हुने रहेछ कि हाम्रो जस्तै पूर्वीय संस्कार अनुसार पनि अरेन्ज म्यारेज धेरै।
लभ म्यारेज एरेन्जमा गएर परिणत भएको होइन?
लभ त लभ थियो, फ्रेन्डसिपवाला लभ थियो त्यो, अब अलिकति लभवाला लभ हुँदै म्यारेजवाला लभमा आयो।
अहिले लभ परिरहेछ।
अब अहिले अझ लभ परिरहेको छ, म अझ फिल गरिरहेको छु, गर्लफ्रेन्डसँग छु जस्तो फिल हुन्छ मलाई। घरमा कोही कोही बेला त्यो याद आउनु बेग्लै कुरा हो, मेरो बुढी हो भनेर, तर अझै स्टिल गर्लफ्रेन्ड जस्तै फिलिङ आउँछ मलाई भर्खर भर्खरै पनि।
अमृताजी, आज ठ्याक्कै खुलासा गरिदिनुहोस्, प्रदीपलाई यहाँले कहिलेदेखि मन पराउन थाल्नुभयो? कहिलेदेखि त्यो माया तपाईँको मनमा छचल्किएर आउँदै थियो?
यस्तो हुन्छ, हामी भेट त 2 वर्ष अगाडि नै भएको हो होइन। माया त भइहाल्छ नि, राम्रो साथी थियौँ अनि एकअर्कालाई सपोर्ट गर्थ्यौँ, तर आफ्नो आफ्नो काम थियो नि त। अब उहाँ पनि आफ्नो काममा बिजी हुनुहुन्थ्यो, म पनि धेरै कामहरू थियो। अब त्यो सबै काम अडियन्सलाई थाहा छैन होला, म एनजिओ हामी आफैले खोलेर काम गरिरहेको थियो। अनि यत्तिकै 2 वर्ष कसरी गयो कि उहाँ आफ्नो काममा बिजी, म मेरो काममा बिजी। अनि पछि हाम्रो होलीमा भेट भयो एक दिन गोपीकृष्णमा। अनि त्यसपछि फेरि ड्रामाको लागि कुरा भएर हामी सँगै ड्रामा गऱ्यौँ। अनि अब त्यति बेलाको फेरि 2 वर्ष हामी भेट नै नभएको, आफ्नो आफ्नो काममा बिजी भएको, अनि सायद त्यति बेलादेखिको माया थियो होला होइन। अनि त्यो भएर अब अहिले त्यो कनेक्ट भयो हामी होइन, त्यही हो।
अमृताको आँखामा प्रदीपको लागि मैले मायाको समुद्रको गहिराई देखिसकेको छु, तर तपाईँको आँखामा त केही छैन नि यति बेला। अमृताको लागि केही छ?
मेरो आँखामा धेरै थरी दृश्य छन्, म अहिले रुमिलन नमिल्ने अवस्था भएको भएर मनमा चाहिँ माया गाढा नै हो, तर आँखामा कति सपनाहरू पनि छन् होला, त्यही भएर तपाईँले अलिक धमिलो देख्नुभयो होला, छुट्याउन सक्नु भएन होला। त्यसमाथि तपाईँको आँखामा पनि अझै धेरै सपनाहरू छन् होला, त्यसले गर्दा ठ्याक्कै काहीँ नचिनेको नदेखेको पनि हुनसक्छ एउटा।
धेरै जिन्दगीहरू नवविवाहित भइसकेपछि हर्ष उल्लासका साथ उनीहरूको जिन्दगी अगाडि बढिरहेको हुन्छ, तर समयसँगै दरार पैदा हुन्छ, समयसँगै मनमुटाव पैदा हुन्छ। भोलिको दिनलाई लिएर तपाईँहरू कतिको चिन्तित हुनुहुन्छ अथवा यो उल्लास, यो माया, यो सद्भाव भोलिसम्म कायम होला अथवा धेरै विगतमा तपाईँले विकराल अवस्था भएको कथाहरू पनि त बुझ्नुभएको छ, देख्नुभएको छ, त्यो अनुभव गर्नुभएको छ।
त्यस्तो हुनु छ भने स्वाभाविक हिसाबले हुन्छ। अब अहिले नै त्यो हुन्छ भनेर अब हामीले प्लानिङ गरेर या यो गरौँला भनेर गर्ने त होइन त्यो। अब जहाँसम्म हामी दुवैजना आफ्नो आफ्नो सही गलत के हो सोच्न पनि सक्छौँ, छुट्याउन पनि सक्छौँ। सो त्यसले गर्दाखेरि राम्रो के नराम्रो केमा चाहिँ हामीले विचार गरेर सकेसम्म त्यस्तो वातावरण नआओस् भनेर एकअर्काले प्रयास गर्ने हो।
किनकि दुईजनै सेलिब्रेटी भइसकेपछि भोलिको दिनमा इगोका कारण मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्छ नि, त्यसलाई त हामीले नकार्न सक्दैनौँ नि।
सक्दैनौँ, हुन सक्छ भएको कुराहरू,
त्यसो भए रिलेसनसिपमा यहाँ एकदमै फ्लेक्सिबल हुनुहुन्छ।
तर नहुन पनि त सक्छ नि त। प्रोभाबिलिटी त अझ इक्वल्ली होला। अझ हाम्रो प्रयास, हाम्रो सोच, हाम्रो त्यो पोजिटिभ भाइब्सले त हामीलाई अझै हुँदैन भन्नेतिरै अझ बढी भारी गराउँछ नि त तराजुलाई। सो त्यसले गर्दाखेरि अहिलेलाई सबै सही हुन्छ भन्ने कुराले जे हुन्छ, किनभने यसरी भइरहेछ राम्रै नहुनुको त्यस्तो प्लान गरेर के गरेर कस्तो कस्तो त टुट्छन् भनेपछि हामीले होइन यति छोटो समयमा यति मजाले एकअर्कालाई बुझेर एकअर्कालाई बुझ्न समय दिउँ भनेर यस्तो महत्त्वपूर्ण डिसिजन लिएका छौँ भनेपछि हामी दुवैजनाले त्यो जिम्मेवारी बोध राम्ररी गर्न सक्छौँ भन्ने चाहिँ मलाई विश्वास छ।
किनकि अमृताजी, जिन्दगी भनेको मायाले मात्र चल्दैन, प्रदीपजीको अँगालोले मात्रै जिन्दगी चल्ने होइन। भोलिको दिनमा तपाईँले प्रदीपजीलाई जिन्दगीभर म तिमी मेरै साथमा हो, जिन्दगीभर म तिमीलाई साथ दिन चाहन्छु, तिमी मेरो दुःख सुखको सहयात्री हो भनेर अहिले तपाईँ कसम खान सक्नुहुन्छ?
किन नसक्नु र? त्यही भनेर त हामी विवाह बन्धनमा बाँध्यौँ नि होइन र? नत्र त अब मेरो लागि पनि अघि उहाँले भनिसक्नुभयो, अनेस्टली भन्दा 40-50 जनाको कुरा आएको पनि हो, उहाँकै फोनमा पनि कतिजनाको कन्ट्याक्ट नम्बर नै छ बिहे गर्नको लागि घरबाट आएको। हामीले धेरै सोचेर डिसिजन लिएको हो, त्यस्तो लपरेर छुट्टिनै नसक्ने भएर पनि ए बिहे गर्नै पर्छ भन्ने भएको पनि होइन। तर यो मान्छे चाहिँ मेरो लागि राइट छ है, हामीले चाहिँ दुईजनाले एकअर्कासँग हुन्छ नि त्यो भाइब मिल्छ, सबै कुराहरू मिल्छ भने लाइफ पनि राम्रोसँग जान्छ, खुसीसँग जान्छ भनेर डिसिजन लिएको हो। त्यो भएर त्यो कसम खान जरुरी नै छैन कि, कसम त खाइसक्यौँ हामीले।
प्रदीपजी, किनकि अमृताजी भनेको पत्रकार, रङ्ग पत्रकार, तपाईँ भनेको कलाकार, कलाकार र पत्रकारको केमिस्ट्री मिल्न सक्छ भोलिको दिनमा करियरलाई लिएर?
अब यो नकार्न सकिँदैन कि कलाकार र पत्रकार एकअर्काका लागि परिपूरक हुन्, चाहिन्छन् दुवै। यो हरेक कुरालाई हामीले जीवनसँग जोडियो भने एकदम सार्थक हुन्छ र त्यसलाई मजाले लजिक दिएर त्यसलाई प्रुभ पनि गर्न सकिन्छ। त्यस हुनाले अब यसलाई पनि जीवनसँग दाज्ने हो भने किन सकिँदैन? जब प्रोफेसनली मिल्छ भनेपछि झन् पर्सनली कति त प्रोफेसनली नमिलेर बिग्रिरहेका हुन्छन् भनिसकेपछि त प्रोफेसनली मिल्छ भने जीवनमा किन मिल्दैन त? स्वाभाविक हिसाबले हाम्रो त्यही नै हो, हामीले एकअर्कामा हेरेको, विचार गरेको र त्यो डिसिजन लिएको त्यहीँबाट नै हो। एकअर्कासँग चाहिँ हाम्रो स्वभाव सकेसम्म त्यो क्लास हुँदैन क्या, अनि त्यसले गर्दाखेरि सम्भावना न्यून छ। खैर भइहाल्यो भने अलिकति नसोचिएको कुरा हुन्छ या अनौठो हुन्छ, केही हुन्छ। र रह्यो कुरा हाम्रो प्रतिक्रिया त्यसप्रति कस्तो रहनेछ भन्दाखेरि हामी नौलो कुरा या अनौठो कुरालाई एकदम सहज स्वीकार्छौँ। मतलब यहीँ पनि यसै अनौठो नै थियो, नौलो नै थियो, कसरी कसरी हामीले गऱ्यौँ, हामीलाई त्यही नै रमाइलो लाग्दो रहेछ। यसो विचार गरेको होइन। नर्मल खाले बिहा भइदिएको भए बरु अझ हामी लजाउँथ्यौँ होला या बोर हुन्थ्यो होला, के हुन्थ्यो होला। तर यसरी गर्दा हाम्रो लाइफमा एक्साइटमेन्टको लेभल बढिरहेको छ कि। सो हामी अझ झगडा पनि गर्छौँ, फ्रेन्डली हिसाबले गर्छौँ, गरौँ भनेर गर्छौँ, ताकि भविष्यमा झगडा भयो भने अहिले गरेको त्यो रिहर्सल सम्झेर हाँसो उठोस्।
एक्साइटमेन्टको लेभलले एक्सिडेन्टमा परिणत हुन त दिनु हुँदैन नि त, नदिनको लागि त पूर्व तयारी पनि अपनाउनु पर्छ, अपनाउनु भएको होला।
त्यसैको पूर्व तयारी जस्तै बक्सिङमा चाहिँ के गरिन्छ भन्दाखेरि सकेसम्म प्र्याक्टिस गरिन्छ गरिन्छ, अझ अनि दुईजना बिचको फाइट पनि गराइन्छ कि नाकसाकमा खानलाई पनि प्रिपेयर गराइन्छ नि त, खाइन्छ पनि भनेर हो। त्यस्तै हो हामी अहिले गरिरहने झगडा भनेको गरौँ न सानो, धेरै माया त छँदैछ, अब स्वाभाविक हिसाबले झन् गाढा हुँदैछ, झन् गहिराइमा जाँदैछ, त्यो रफ्तार कम होस् र त्यो रफ्तार मात्रै नहोस्, त्यो यात्रालाई हामीले इन्जोय गरौँ भन्ने हिसाबले बेला बेलामा अलिकति जाना जान हामीले यस्तो भनौँ न, किनभने दुवैजना कलाकार छौँ, आफ्नो क्यारेक्टर के हो बुझेका छौँ होइन, सो मर्यादा पनि बुझेका छौँ, त्यसले रमाइलो हुन्छ। झगडालाई पनि हामीले एउटा रमाइलोको हिसाबमा लिएका छौँ। झगडा नहुने भनेको कमै हुन्छ प्रायः माया गर्ने कपालमा, सँगै सुतिसकेपछि खुट्टा त लाग्छ होइन। सो त्यसले गर्दाखेरि अहिले हाम्रो त्यस्तो चिन्तित हुनुपर्ने अवस्था केही पनि छैन, सबै सहज छ। यसलाई सहज
अमृताजी भनेको विविध विधामा फस्टाएको व्यक्ति हो। उहाँ पत्रकार पनि हुनुहुन्छ, उहाँ कलाकारिता क्षेत्रमा पनि उत्तिकै अग्रसरताका साथ अगाडि बढ्नु भएको छ। भोलिको दिनमा रियल लाइफको जोडी रियल लाइफमा कला देखाउँदा त्यसलाई हामीले होपफुल हुने अवस्था आउँछ अथवा तपाईँहरू दुईजनाको जोडी रियल लाइफको एउटा पात्रको रूपमा हामीले देख्न सक्छौँ?
के हो यो?
हाम्रो जोडी बन्छ कि बन्दैन रिलमा?
होइन होइन, रियल लाइफमा भन्दा पनि हामीले थिएटरमा त गरेकै हो होइन, सायद अब छिट्टै गर्छौँ पनि होला, अब जोडी नै नभए पनि। तर ठुलो पर्दामा कस्तो भने मेरो त्यस्तो इन्ट्रेस्ट चाहिँ छैन होइन, थिएटरतिरै झुकाव छ बढी। अब उहाँ त ठुलो पर्दाबाटै आउनु भएको हो, अनि एउटा दुइटा अफर पनि आएको छ, स्क्रिप्ट दिनुभएको थियो उहाँलाई होइन। अनि हेरौँ के हुन्छ, अब त्यसरी सहज हुन्छ कि हुँदैन हामीलाई, किनकि अब यता दुइटा छ के बाटो, अब आफ्नो लाइफ पनि छ, मेरो यता बाटो छ, उहाँको उता बाटो छ, र हामीले त्यसलाई मिलाएर लगिराखेका छौँ। अब त्यसले कतिको सहज हुन्छ, अब बिस्तारै घर सल्लाह गर्छौँ।
भर्खरै विवाह गरेका नवविवाहित जोडीलाई मैले अलिकति सिरियस, अलिकति बोरिङ पाएर कि जस्तो लाग्यो कि।
होइन, यो झन् तपाईँले रमाइलो बनाउनु भयो। तपाईँलाई थाहै छैन तपाईँ कुन लेभलको इन्टरटेनर हो अथवा भनौँ त्यो इन्टेलेक्चुअल मान्छे, त्यो एउटा हुने बिरुवाको चिल्लो पात भन्छ नि, तपाईँको स्वभाव एकदम मजाको छ अहिले नै। वास्तवमा यही हिसाबले अझै तपाईँ जसरी बढ्नुहुन्छ नि, तपाईँको स्वरूप, तपाईँबाट त्यो पाउने फल एकदम मिठो हुन्छ, एकदम हेल्दी हुन्छ, स्वस्थकर हुन्छ जस्तो लाग्दैछ मलाई अहिले मेरो।
Thank you so much. यहाँको विचारले मेरो मनमा प्रहार गरिसक्यो। त्यो प्रहारले साँच्चीकै पनि एउटा सुन्दर कोपिला फुल्नेछ भोलिको दिनमा।
अरे वाह, जय हो।
आज दुई हुनुहुन्छ, जिन्दगी दुईले मात्र चल्दैन, कहिले तीन हुनुहुन्छ तपाईँहरू?
हजुर, एक त मेरो विश्वासै के हो त भन्दाखेरि म एक्लै आफै एक्लो होइन, म तीन हो, यानि कि मन, मस्तिष्क र शरीर, मतलब अलि अध्यात्मतिर जाउँ। सो तीन त म अलरेडी भइसकेको छु, त्यो उसको तीन मिलाएर छ भइसक्यो भनेपछि हामी दुई मात्र होइनौँ। अब बाँकी रह्यो तपाईँले डिरेक्टली सोध्न खोज्नु भएको बच्चा कहिले बनाउने भनेर होला। बच्चा बनाउनको लागि चाहिँ अब अहिले केही समय हामी आफ्नो करियरमा ध्यान दिँदैछौँ, केही समय लाग्छ होला त्यसको लागि चाहिँ। तपाईँलाई पक्कै पनि बोलाउँछु म त्यो बेला।
अमृताको आँखामा समुद्रको गहिराई देख्ने प्रदीपले समुद्रमा कहिले लाने अमृतालाई?
हनीमुन समुद्र पारी, सातवटै समुद्र घुमाउनु पर्यो नि। अब कहिले भनेर छिटै, किन भन्दाखेरि अब
अमृता चाहिँ कहिले जाने सोचमा हुनुहुन्छ?
होइन, यस्तो बिहे भएपछि त्यही अब कुराहरू त हुन्छ नि त, हनीमुन जाने यताउता भनेर। अनि म त यता आफ्नै अनलाइन चलाइरहेको थिएँ, अनि मैले चाहिँ ला मेरो त यत्रो दिन छुटिसक्यो इन्टरभ्यू लिन, म त भोलिदेखि जान्छु भनेर बिहेको अर्को दिन मैले भनेको थिएँ। अनि उहाँले चाहिँ म चाहिँ यता हनीमुनको प्लानिङ गर्दैछु, तिमी चाहिँ काम गर्न हतार भयो भनेर भन्नुभएको थियो। त्यो मेरै कारणले पनि रोकिरहेछ होइन। अब यताउता मम्मीहरू पनि बाहिरै हुनुहुन्छ, अब आऊ भनिराख्नुहुन्छ, तर पनि अलिकति आफ्नो कामलाई सेट गरेर आनन्दले घुमाउँ न, किन हतार हतार घुमेर आउने होइन, त्यो भएर टाइम लाग्छ होला अलिकति।
अब आफ्नै अनलाइनमा अमृताले प्रदीपको इन्टरभ्यू लिएको कहिले हामीले देख्न पाउनेछौँ?
मैले त लिइसकेँ।
फेरि पनि तपाईँहरू घुम्ने क्रममा त्यो यात्राको सुमधुर
इनफ्याक्ट हाम्रो त भ्लग बन्दैछ, भ्लग बनि पनि रहेको छ, ट्रेन्डिङमा पनि आइसक्यो, त्यो खुसीको कुरा हो।
यात्रालाई बाँधेर
सबै दर्शकलाई धेरै धेरै धन्यवाद त्यसको लागि।
अब हामीले जारी गर्छौँ त्यो केही समय, मतलब निरन्तर नहोला, इन्टरभ्यू सिरिज पनि भइ नै रहन्छ उसको। अस्ति त मैले पनि साथ दिएँ उसलाई होइन, सँगै आइरहेछ।
अनि उहाँको मुभी आउँदैछ चैत 15 गते, त्यति बेला चाहिँ लिन्छु होला सायद, अब इन्टरभ्यू नै लिन्छु होला, फर्मल इन्टरभ्यू नै।
15 हो र साँच्ची हो?
विश्वास लागेन।
के सोध्नुहुन्छ अमृताले प्रदीपलाई त्यति बेला?
अब सोध्नु त नर्मल्ली अरूलाई जसरी सोधेको थियो त्यही सोधिन्छ नि, सोध्नलाई त ठुलो कुरा भएन, मुभीकै बारेमा सोधिन्छ होला होइन। अब कति
कि आफ्नो प्रेयसी भएको नाताले के फरक हुनेछ?
होइन, त्यस्तो हुँदैन काममा चाहिँ, त्यो हुँदैन रहेछ। किनकि मैले अस्ति एउटा इन्टरभ्यू लिइसकेँ उहाँसँग, अशिष माझी र उहाँलाई राखेर कहिल्यै पनि सँगै गर्नुभएको थिएन उहाँहरूले इन्टरभ्यू, जुन फिगर कोका कोला भनेर त्यो गीत हिट भइसक्यो होइन, तर मिडियामा खासै दुईजना सँगै आउनु भएको थिएन। अशिष माझी नेपाल आएको टाइम पारेर दुईजनालाई राखेर मैले इन्टरभ्यू लिइसकेँ। त्यो केही पनि फिल भएन मलाई त्यस्तो, मेरो हस्बेन्ड होइन हुन त हो, तर पनि काम भनेको काम हुँदो रहेछ, नर्मल्ली अरूको जसरी
तपाईँले हेर्नु भएन होला त्यो, तर उसले सम्बोधन गर्दाखेरि प्रदीपजी तपाईँ 10 वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आउनु भएको, तर खासै प्रगति केही देखिँदैन नि, किन हो सोद्धा पनि सोध्छ यसरी, मतलब त्यो अप्ठ्यारो हुँदैन नि त। त्यस्तै अब त्यो नहोला भन्न सकिँदैन, भोलिको दिनमा फेरि यो आफ्नै हो होला।
साँच्चीको पनि यहाँको चलचित्रलाई लिएर हामी सम्पूर्ण नेपालीहरूले शुभकामना दिन चाहन्छौँ, अग्रिम रूपमा शुभकामना दिन चाहन्छु। तपाईँ सफलताको यात्रामा अगाडि लम्किनुहोस्। कार्यक्रमको अन्तिम भागमा छौँ। नवविवाहित जोडीको अन्तिममा के सन्देश छ?
दर्शकहरूलाई त एकदमै हुन्छ नि, हामी त कति ब्लेस्ड छौँ कि पुरै यति धेरै ब्लेसिङ आइरहेछ हाम्रो लागि। अनि कमेन्ट हेर्छु अति खुसी लाग्ने कि मान्छेहरू भन्छ नि यसो झगडा पर्न थाल्यो भने पनि मान्छे अरूको अडियन्सको कमेन्ट देखेर झगडा नगरौँ नगरौँ जस्तो लाग्ने कि म त अलिक छिटो रिसाइरहेको हुन्छु, अनि कमेन्ट हेरेपछि चाहिँ खुसी हुँदै उहाँलाई लगेर देखाइरहेको हुन्छु कि। त्यो भएर thank you so much, यति धेरै माया दिनुभएको छ र अब हामीले केही गल्ती गऱ्यौँ भने पनि सच्याउने मौका दिनु होला, कमेन्टमा लेखिदिनु होला यो गर्दा राम्रो हुन्छ, यो गर्दा भएन भनेर। त्यही नै हजुरहरूको शुभकामना हुनेछ हाम्रो लागि।
सरी, पहिला पहिलाको जमानामा के हुन्थ्यो भन्दाखेरि दुईजना दम्पति जब विवाह बन्धन, एक्चुली बन्धन त होइन यो, अब यसलाई स्वतन्त्रताको हिसाबले पनि लिन सकिन्छ। अर्को एउटा के हो, एउटा सम्बन्धमा गाँसियम भनौँ न, बाँधिनु भनेको अलिक बन्धन अर्कै। एनिवे त्यो बेलामा चाहिँ सबै अब यतातिरबाट आएर सबैले खाममा राखेर के के दिनुहुन्थ्यो, मतलब भनौँ न सबैले आफ्नो तर्फबाट नयाँ जोडीलाई भनेर सामानहरू जुटाइदिनुहुन्थ्यो। अब आजकलको डिजिटल दुनियाँमा त्यो पैसा भनेको पनि कमेन्ट लाइक सब्सक्राइब, त्यो सामान भनेको पनि कमेन्ट लाइक सब्सक्राइब रहेछ कि, मतलब त्यसले त्यो त्यही बराबरको फिलिङ्स दिने रहेछ कि आनन्द आउने, आहा हेरेर यति धेरै मान्छेहरूको आशीर्वाद पाउँदाखेरि वास्तवमै एकदमै हामी स्तब्ध नै छौँ, खासै शब्द त छैन, अब त्यो भन्नै पर्ने, नभए त लाटो लाटी होला नि कि केही भन्ने हिसाबले सोध्छन् भनेर तुच्छ शब्दहरू अब त्यो प्रयोग गर्नै पर्छ, भन्नै पर्छ। तर जति धन्यवाद दिए पनि कमै हुन्छ। यो माया अझै निरन्तर रहोस्, तपाईँहरूको प्रेरणाले अझै धेरै महत्त्वपूर्ण कदमहरू अगाडि चाल्ने नै छौँ। अब यहाँहरूको साथ हौसला पाइयो भने पक्कै पनि अब यो साथ पनि यसै रहनेछ। सबैले माया गरेको यति मन पराइदिनु भएको छ, सधैँभरि यसरी हाँसी खुसी नै बसेको देख्न पाऊँ भन्नुभएको छ, त्यो वास्तवमै एकदमै अमूल्य छ, त्यसको कुनै मोल छैन। सो धेरै धेरै धन्यवाद फेरि पनि हृदयबाट एकदमै हामी दुवैजना कृतज्ञ छौँ। तपाईँलाई पनि धन्यवाद। आज हाम्रो दुई शब्द त अलि भएन होला, अलि धेरै भयो होला, राख्ने मौका दिनुभयो दर्शक सामु। तपाईँसँग भेटेर पनि खुसी लाग्यो मलाई।
Thank you so much. त्योभन्दा खुसीको सिमाना त मैले नाप्नै सकिनँ यहाँहरूसँग भेटेर आज यो अन्तरङ्गका कुरा गर्न पाइयो। यहाँहरूको सफल दाम्पत्य जीवनको लागि फेरि पनि शुभकामना दिन चाहन्छु। जिन्दगीका हरेक मोडमा अमृताले प्रदीपलाई साथ दिन जरुरी छ, यहाँले अमृतालाई साथ दिन जरुरी छ। साथ दिनुहुनेछ भन्नेमा 3 करोड नेपाली विश्वस्त छन्। Thank you so much.
Thank you too.
Thank you, thank you so much.